छोरी मान्छे बाहिर हिँड्दा कुरा काट्छन् अर्काले, राति एक्लै हिँड्न हुन्न भन्छन् मलाई घरकाले। पल्सा मनपर्छ, प्रेम गरिरहेको छु नि, किन नगर्नु।
के गर्नुहुन्छ?
मलाई त लाज लाग्थ्यो। मान्छेले घाँस खान्थ्यो भने कि बाख्रा जस्तै कराउँथ्यो।
तपाईँ हेर्दै हुनुहुन्छ सारस मिडिया, मनको आवाज, मनको आवाज। दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला सारस मिडिया युट्युब च्यानल हेर्दै हुनुहुन्छ। सङ्गीतले हाँस्न सिकाउँछ, सङ्गीतले बाँच्न सिकाउँछ अनि सङ्गीतले नाच्न सिकाउँछ। यसर्थ हामी सङ्गीत बिना अधुरो अनि अपुरो रहने गर्छौँ। त्यसैले त मनपर्छन् ती गीत सङ्गीतहरू बनाउने कलाकार, स्रष्टा अनि गाउने गायक गायिकाहरू। दर्शकवृन्द, आजको बसाइ हामी अलि फरक किसिमले बसाउने प्रयासमा हामी छौँ। पछिल्लो समय तपाईँले मन पराउनु भएकी, एकपछि अर्को गर्दै नेपाली गीत सङ्गीतमा अगाडि बढ्दै गर्नुभएकी लोक तथा दोहोरी गायिका इन्दिरा गैरीसँग आज हामी विशेष रमाइलो गर्नेवाला छौँ। श्रृङ्खला कस्तो लाग्छ अन्त्यसम्म हेरेर साथ दिनुहोला। आउनु सबको क्रममा लोक तथा दोहोरी गायिका इन्दिरा गैरीलाई स्वागत गरौँ। इन्दिराजी स्वागत छ।
धेरै धेरै धन्यवाद,
के छ, आराम हुनुहुन्छ?
एकदमै आरामै छु।
आराम हुनुहुन्छ है।
हजुर,
अनि आज विशेष गरी नेपालीहरूको विशेष पर्व रक्षाबन्धन अथवा जनै पूर्णिमा पर्व पनि हो होइन? यहाँलाई धेरै धेरै शुभकामना छ है।
हजुरलाई पनि धेरै धेरै शुभकामना र लगायत यो सारस मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुर, अनि विशेष गरी इन्दिराजी, जनै पूर्णिमा अर्थात् रक्षाबन्धन भन्दा बित्तिकै यहाँको दिमागमा के आउँछ अथवा रक्षाबन्धनको केही परिभाषा, विशेषता के भन्नुहोस् न?
यो चाहिँ खास गरेर अब हिन्दूहरूको महान पर्व, पहिलेदेखिको हाम्रो संस्कृति होइन, एउटा संस्कृति हो, आफन्तहरू भेटाउने होइन, विशेष गरेर भान्जा भान्जी, दिदीबहिनी, दाजुभाइहरूको भेटघाट हुने पर्वको रूपमा लिन्छु मैले होइन, माया ममता साट्ने एउटा पर्वको रूपमा लिन्छु, त्यही नै हो।
हजुर हजुर अनि अब लगत्तै केही समय पछाडि त्यो 26-27 गते छ होला तिज होइन?
हजुर,
अनि तिज पर्व पनि नजिकिएको छ। तिजको पनि सबैभन्दा पहिले शुभकामना छ यहाँलाई।
हजुरलाई पनि धेरै धेरै शुभकामना।
धन्यवाद। अनि तिज भन्दा बित्तिकै, तिज पर्व भनेर ठ्याक्क सुन्दा बित्तिकै यहाँको दिमागमा के त्यस्तो चिज आउँछ?
एक त अब पहिले सम्झिँदाखेरि एकदमै रमाइलो लाग्छ होइन, तिज भनेपछि।
हजुर
पहिल्यैदेखि अब महिनौ पहिल्यैदेखिबाट तिजका गीतहरू बजारमा आउन थाल्छन् होइन।
हजुर
अनि पहिला पहिला त अब हामी सबै साना साना हुँदाखेरि, केटाकेटी हुँदाखेरि अब सबै गाउँका जम्मा भएर रातिमा होइन गीत गाउने, सबै एउटा ग्रुप के बनेर गीत गाउने, नाच्ने, एकदमै रमाइलो हुन्थ्यो।
हजुर एउटा सानोको पल होइन?
भेटघाट के दिउँसोभरि काम गऱ्यो अनि साँझमा फेरि भेटघाट गऱ्यो अनि रमाइलो गऱ्यो।
हजुर
अनि विशेष गरेर फेरि तिजको दिन चाहिँ अब दरखाने दिनको दिन दिदीबहिनीहरू आउने, टाढा टाढाको दिदीबहिनीहरू पनि, वर्षौँ नआएको दिदीबहिनीहरू पनि माइत आउने, अनि वर्षौँ पछिका अरे दुःख पीडाहरू पनि माइतीमा आएर पोख्ने ठाउँ गीतकै माध्यमबाट, अनि चेलीबेटीको भेटघाट,
हजुर हजुर भेटघाट, विशेष गरी भेटघाट पनि हुन्छ अनि त्यस पछाडि दुःख सुख साट्ने एउटा माध्यम पनि भनेर बुझिन्थ्यो र अहिले पनि त्यो छ अझै पनि होइन?
विशेष गरेर भेटघाट नै हो। अनि रमाइलो दुःख साट्ने माध्यम पनि भयो, चलिरहेकै छ अहिले पनि।
ठिकै छ, गाउँघरतिर अझै पनि त्यो चलन छ नै।
हजुर
अनि हामी आज यहाँले साङ्गीतिक यात्रा कसरी सुरु गर्नुभयो, त्यसै गरी यहाँको अहिलेसम्म कतिवटा गीतहरू निकाल्नुभयो, यो विषयमा हामी कुराकानी गर्दैनौँ किनकि यहाँभन्दा अगाडिका इन्टरभ्यूहरूमा पनि धेरै थाहा पाइसक्नु भएको छ है।
हजुर।
हामी आज अलि फरक बसाइ बसाउने प्रयासमा हामी छौँ। त्यो सेगमेन्टहरू, विभिन्न सेगमेन्टहरू हामीसँग छन्। ती सेगमेन्टहरूमा प्रवेश गर्नुभन्दा अगाडि यहाँको तिजको भाका अहिले बजारमा ल्याउनु भएको छ कि छैन?
अहिले एउटा गीत मात्रै गाएको छु मैले होइन, मेरो आफ्नै लगानीमा त होइन, तर पनि मलाई मेरो स्वर राख्न दिनुभएको थियो।
हजुर
आदरणीय म्याडमहरू हुनुहुन्छ मधुकला कुँवर, अनि तिनजना म्याडम हुनुहुन्थ्यो उहाँहरूको गीत थियो एउटा नारी सम्बन्धी जनचेतना फैलाउने खालको गीत चाहिँ मैले यही बुटोलबाटै रेकर्ड गराएर अहिले बजारमा पनि आइसकेको छ, जागौँ है नारी भन्ने, जागौँ नारी भन्ने छ।
हजुर हुन्छ, हामी त्यो गीत पनि पक्कै सुन्ने नै छौँ होइन?
हजुर
त्योभन्दा अगाडि यहाँको सुरुवातको गीत मायाले खाना दिन्न भरले है, त्यो गीतबाट सुरुवात गरौँ हुन्छ?
हजुर हुन्छ। मैले चाहिँ मायाले खाना दिन्न पर्ने भन्ने चाहिँ 2074 सालमा बजारमा लिएर आएको थिएँ, जहाँबाट मेरो साङ्गीतिक यात्रा पनि सुरु भएको थियो।
हजुर
प्यारो भाइ दिनेश पाण्डेको लय शब्दमा हामी दुईजना दुई बहिनीकै लगानी थियो मायाले खाना दिन्न पर्ने।
हुन्छ हुन्छ, त्यही गीतबाट सुरु।
हे अल्लारे ठिटो बोली झन् मिठो, अल्लारे ठिटो बोली झन् मिठो, सकिन तिमीलाई चिन्नभरिलाई, सकिन तिमीलाई चिन्नभरिलाई, कमाउनु पर्छ पैसाको बिटो, कमाउनु पर्छ पैसाको बिटो, मायाले खाना दिनभरिलाई, मायाले खाना दिनभरिलाई, मायाले खाना दिनभरिलाई।
एकदम मिठो गीत, सुरुवातमै यहाँले राम्रो गीत निकाल्नुभयो। यो गीतबाट कस्तो प्रतिक्रिया आयो, कतिको सन्तुष्ट हुनुभयो?
अब अहिलेको जमानामा युट्युबको भ्युज भन्ने त खासै त्यस्तो थिएन, तर जति पनि मिडिया कर्मीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुभयो यो गीत निकालेपछि होइन। धेरैले अब कतिलाई चिन्नु भएको थिएन, इन्दिरा गायिका हो भन्ने कसैलाई थाहा थिएन, त्यहाँबाट एउटा इन्दिरा गायिका पनि रहेछ भनेर धेरैले चिन्नुभयो।
हजुर
धेरै दियो भन्नुपर्छ त्यो गीतबाट, अरू गीतको लागि धेरै अफर आयो।
हजुर। यो गीतमा भने जस्तै मायाले खाना दिन्न भन्ने, के मायाले खाना दिन्न?
माया त नभई नहुने चिज नै हो होइन, तर माया मात्रै भएर खाना लाउन त पक्कै पुग्दैन होइन, त्यसको लागि त पैसा नै चाहिन्छ।
हजुर एकदम।
त्यही भएर माया र पैसा बराबर नै हो भन्न खोजेको होइन। अब एउटाको भनाइमा चाहिँ अब माया ठुलो भन्ने छ, एउटाको भनाइमा चाहिँ पैसा ठुलो भन्ने छ। आखिरी अब बराबरी नै हो, माया नभए पैसा हुँदैन, पैसा नभए पनि माया हुँदैन।
जसलाई जे को कमी छ त्यो महत्त्वपूर्ण है।
त्यो नै बढी महत्त्वपूर्ण हुन्छ एकदमै।
ल ठिक छ, हामी अब अर्को सेगमेन्टमा प्रवेश गर्न चाहन्छौँ। त्यो सेगमेन्ट यहाँलाई हामी प्रश्नैमाथि प्रश्न राख्छौँ होइन, हामी केही प्रश्न तयार गरेका छौँ यहाँको लागि। अब सुरु गरौँ।
हुन्छ।
ओके, हामीलाई सुरुमा चाहिँ हामी के सोध्छौँ भने यहाँलाई मनपर्ने अनि मन नपर्ने केही प्रसङ्गहरू छन्, प्रश्नहरू छन्, हामी प्रश्न गर्छौँ, यहाँले जवाफ दिनु होला है।
हस्।
यहाँलाई एकदमै मनपर्ने 3 खाना।
दाल भात तरकारी अचार।
दाल भात तरकारी अचार है।
हजुर एकदमै।
अनि मनपर्ने 3 व्यक्ति।
तीन व्यक्ति अब बुवा आमा भइहाल्नुभयो, त्यसपछि अब हजुरलाई नै राखेँ मैले यसमा होइन, सानैदेखिको हुन्छ नि यो क्षेत्रमा आउन पनि धेरै सहयोग गर्नुभएको छ।
धन्यवाद त्यसको लागि। अनि आफूलाई मनपर्ने हुन्छ नि मेरो 3 बानीहरू, यस्तो आफूलाई आफै मनपर्ने 3 बानीहरू के छ त्यस्तो?
मेरो बानीहरू त्यही हो, अरूलाई नबुझिकन जज गरिँदैन होइन, कुनै पनि व्यक्तिलाई राम्रोसँग बुझेर मात्रै जज गर्छु मैले, त्यतिकै बाहिर कुरा काटिँदैन कसैको पनि होइन। अरू चाहिँ अब यस्तो हो, गरे दिएको काम जे छ नि आफ्नो जिम्मेवारी चाहिँ राम्रोसँग पुरा गर्ने हो भन्ने जस्तो लाग्छ मलाई, त्यही हो।
है, आफूलाई हुन्छ नि मन नपर्ने, मेरो बानी यस्तो नराम्रो बानी छ, मैले सुधार्न पाए हुन्थ्यो भन्ने त्यस्तो केही छ कि?
त्यही हो, अब आफू जस्तै अरूलाई पनि विश्वास गर्छु होइन, कहिलेकाहीँ त्यो विश्वास गरेको ठाउँबाट एकदमै घात पनि हुन्छ, त्यो चाहिँ पछुतो हुन्छ पछि।
हजुर।
अनि अब चाहिने भन्दा नचाहिने खर्चहरू बढी हुन्छ होइन, त्यो पनि बानी सुधार्नु पर्यो। अब अरू चाहिँ अब कहिलेकाहीँ रातमा धेरै अब हुन्छ नि धेरै चाहिने नचाहिने कुराहरू सोचेर निद्रा पनि लाग्दैन,
धेरै धेरै रातिसम्म नसुत्ने बानी है।
त्यो बानी हुन्छ नि, चाँडो सुत्नुपर्छ भन्ने थाहा छ, तर पनि कहिलेकाहीँ अब त्यस्तो हुन्छ कि, त्यो पनि हो। तिनै हो।
अनि पछिल्लो समय आफूलाई एकदमै मन परेका 3 गीतहरू?
अब अहिले एकदमै चर्चामा होइन, अस्ति आएको गीत विष्णु माझीको जेलैमा भन्ने छ होइन, त्यो एकदमै मनपर्छ होइन, शब्दहरू सबै सुन्दाखेरि एकदम राम्रो लाग्यो।
एकदम राम्रो।
अनि त्यसैमाथि फेरि अर्को प्रकाश सपुतको आएछ अब कुरा बुझ्नुपर्छ भन्ने, यो पनि एकदमै समसामयिक गीत छ, त्यो पनि मनपर्छ।
अनि एउटा
अनि अर्को चाहिँ एउटा अर्जुन सापकोटाको गीत छ, के अरे के लायो मायाले बास्ना हराएर भन्ने चाहिँ बसायो भन्ने यस्तै छ कि, जे होस् अस्ति आएको राम्रो छ जे होस् एकदमै।
ए अहिले आएको ए यी 3वटा गीतहरू मनपर्छ है। अब हुन्छ नि आफूले पछिल्लो समय हेरेको कुनै चलचित्र छ मनपर्ने?
पछिल्लो समय मैले त धेरै अब यो 76 सालमै आएको आमा मुभी हेरेको थिएँ होइन,
अहिलेसम्म त्यसो भए पनि भयो, अहिलेसम्म हेरे मध्येको मन परेको फिल्म भने पनि भयो।
मन परेको एउटै भन्यो भने हो कि धेरै भयो, आमा मुभी चाहिँ एकदमै मन परेको।
हुन्छ, एउटै भने पनि भयो है।
हजुर।
एकदमै आफूलाई मनपर्ने, यसको म डाइहार्ड फ्यान हुँ भन्ने तरिकाको हिरो हिरोइन?
अब त्यो सुरक्षा पन्थ एकदमै मन परेको।
सुरक्षा नायिका अनि नायक?
अनि पूजा शर्मा पनि मनपर्छ है मलाई।
ल ठिक छ। अनि एकजना नायक?
नायक भन्नुपर्दा चाहिँ पल्सा मनपर्छ।
पल्सा।
हजुर।
अनि अरू?
अरू पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ, जीवन लुइटेल पनि एकदम मनपर्ने हो होइन, प्रदीप खड्का पनि मन पर्नुहुन्छ।
ल ठिक छ। अनि हुन्छ नि आफूभन्दा बाहेक आफू त आफैलाई मनपर्छ गायक गायिकामा?
गायक गायिकामा धेरै राम्रो हुनुहुन्छ सबै, अब कसलाई भनौँ।
त्यही पनि हुन्छ नि एउटा यस्तो एकदमै मनपर्छ उहाँको स्वर अथवा उहाँको स्वरले गर्दाखेरि गीत सङ्गीत गाइरहन्थेँ मैले सानोमा भन्ने त्यस्तो।
मलाई एकदम मनपर्ने त अब पुरानो गायिकाहरू नै हुनुहुन्छ होइन, बिमा कुमारी दुरा हुनुहुन्छ, शर्मिला गुरुङ, अनि लक्ष्मी नेउपाने उहाँहरू पनि हुनुहुन्छ, विष्णु माझी भइहाल्नुभयो।
अनि ल ठिक छ। अनि गायक
गायक चाहिँ विष्णु खत्री एकदमै मनपर्ने, राजु परियार दाई होइन, अहिले अब पछिल्लो समय खेमसुन चुरेनी एकदमै मनपर्छ।
एकदम
धेरै हुनुहुन्छ, नाम लिएर साध्य छैन, तर पनि विशेष
विशेष उहाँहरू मनपर्छ।
एकदमै
अनि हुन्छ नि माया भन्दा बित्तिकै इन्दिरा, माया शब्द सुन्दा बित्तिकै आफ्नो दिमागमा अथवा मन मस्तिष्कमा आउने पहिलो शब्द, पहिलो नाम
आमा एकदमै
आमा है। आमा त्यस्तो चिज हो जसबाट हामीले निस्वार्थ माया पाउँछौँ।
निस्वार्थ माया पाउँछ। अरू भनेको माया भनेको ठाउँ चाहिँ धेरै रिप्लेस हुने ठाउँ हुन्छ होइन, जहाँ बाबा आमाको ठाउँ हुन्छ त्यो ठाउँ भनेको कसैले पनि रिप्लेस गर्न मिल्दैन।
एकदम त्यसैले विशेष लाग्छ आमाको माया।
त्यही भएर पनि एकदमै
माया भन्दा बित्तिकै आमाको नाम आउँछ।
एकदमै
जीवनमा प्रेम गर्नुभएको छ?
प्रेम गरिरहेको छु नि, किन नगर्नु।
गर्नुभएको छ है।
एकदमै
ल ठिक छ। आफ्नो हुनेवाला श्रीमानको लागि कहिले व्रत बस्नु भएको छ?
बसिरहेको छु, अहिले सोमबार बसिरहन्छु।
बसिरहनुहुन्छ?
अहिलेको समय के अरे बस्न त अब पोहोर पोहोर पनि बस्थेँ होइन, साउनमा मासतिर बस्थेँ, अहिले चाहिँ साउनबाट सुरु गरिरहेको छु। अब यसलाई चाहिँ अलिकति निरन्तरै दिउँ भन्ने जस्तो लाग्छ होइन। त्यो मात्रै नभएर धेरै सुख शान्ति समृद्धिको लागि पनि र आफ्नो हेल्थको लागि पनि हरेक कुरा आउँछ त्यसमा।
बसिन्छ। आफ्नो पार्टनर कस्तो होस् भन्ने चाहनुहुन्छ?
एकदमै अब गीत सङ्गीत भन्दा बित्तिकै कतिपयको नजरमा अहिले पनि होइन, अब गीत गाउने मान्छे हो भन्दाखेरि एउटा रमाइलो गर्नलाई ऊ ठिक छ, तर जिन्दगी जिउनको लागि चाहिँ ऊ ठिक छैन भन्ने तरिकाले हेरिन्छ होइन समाजमा। तर त्यस्तो खालको नभइदियोस् होइन, एकदमै गीत सङ्गीतलाई बुझ्ने र माया गर्ने, मलाई यो ठाउँमा होइन मैले आफूले गर्न नसकेको कामलाई पनि उसको सहाराले गर्दा म अगाडि बढ्न सकूँ, त्यस्तो खालको मान्छे भइदियो भने ठिक हुन्थ्यो जस्तो लाग्छ।
बुझ्ने हुनु पर्यो। अनि यहाँको पहिलो गीत?
मायाले खाना दिन पर्ने सुरुमा गाइसकेँ।
ल ठिक छ। सबैभन्दा मन परेको गीत?
अब मेरो आफ्नै गीत, अब मेरो आफ्नै गीत त सबै मनपर्छ, विशेष गरेर मलाई खै अब हुन त अब सुरुको गीत पनि मायाले खाना दिन पर्ने शीर्षकै राम्रो हो। त्यसपछि आएको 75 सालमा आएको गीत छ कोरियन साडी होइन, त्यो गीत चाहिँ धेरै मनपर्छ होइन।
एकदम मनपर्छ है।
त्यसपछि अब सबै मनपर्छ भन त।
ल हामी यो सेगमेन्ट क्लोज गर्दैछौँ, त्योभन्दा अगाडि फेरि अर्को एउटा गीत सुनौँ न।
कुन गीत सुनौँ?
एउटा कुनै जुन भए पनि हुन्छ।
दोहोरी सुनौँ, माया नै सुनौँ होइन।
हुन्छ।
अब धेरैले कतिपयले त यस्तो छ, मेरो दोहोरी गीतमा पनि आदरणीय सर्जक हुनुहुन्छ होइन शरद पाण्डेको शब्द, अनि प्यारो भाइ अहिले चर्चित हुनुहुन्छ अर्जुन सापकोटाको सङ्गीत, त्यसै गरी चर्चित गायक हुनुहुन्छ रविन लामिछाने र अनि मेरो स्वरमा रहेको माया भन्ने गीत दोहोरी यहाँ धेरैले सुनिदिनु भएको थियो मायाको, एकदमै राम्रो चलेको भन्नुपर्छ।
म एकदम हिट गीत पनि हो।
मलाई माया भनेर चिनाएको छ त्यो गीतले चाहिँ होइन। त्यो गीत गाउँछु।
हुन्छ।
हे हिमालयमा डाँफे नाच्यो वनमा न्याउली रुँदा, हिमालयमा डाँफे नाच्यो वनमा न्याउली रुँदा, करेन्ट झैँ झड्का लाग्यो चस्सो तिमीले छोड्दा मुया, हाय मायालाई चिनेको मैले बोलीले नजरको गोलीले, मायालाई चिनेको मैले बोलीले नजरको गोली, हा बोलीले नजरको गोलीले।
मायालाई चिनेको मैले बोलीले नजरको गोलीले है।
हजुर,
अनि यो यदि कसैले हेर्नु भएको छैन, जति पनि दर्शकहरूले हेरिरहनु भएको छ उहाँहरूले यो गीत अझ हेर्नु भएको छैन, सुन्नु भएको छैन भने कुन च्यानलमा छ?
यो चाहिँ हाम्रै आफ्नै ताजा इन्टरटेनमेन्टमा छ।
ताजा इन्टरटेनमेन्ट है। ओके, अब हामी अर्को सेगमेन्टमा प्रवेश गर्छौँ होइन। त्यो सेगमेन्टमा प्रवेश गर्नुभन्दा फेरि अर्को एउटा गीत सुनौँ न।
हुन्छ। रात्रि बस भन्ने पनि मेरो दोहोरी गीत थियो होइन, प्यारो भाइ दिनेश पाण्डेले मैले गाएको मेरो पहिलो दोहोरी पनि हो।
हजुर
74 सालकै फागुनतिर होला सायद बजारमा आएको थियो।
हजुर।
हे छोरी मान्छे बाहिर हिँड्दा कुरा काट्छन् अर्काले, राति एक्लै हिँड्न हुन्न भन्छन् मलाई घरकाले, धनगढीको मिनी बस बुटोल जाने छ, बुटोल जाने छ, बुटोल जाने छ, छोरी मान्छे रातिमा एक्लै हिँड्न दिँदैनन्, बहिनीसँग आएकी छु बहिनी सानी छ, छोरी मान्छे बाहिर हिँड्दा कुरा काट्छन् अर्काले, राति एक्लै हिँड्न हुन्न भन्छन् मलाई घरकाले। धनगढीको मिनी बस बुटोल जाने छ, बुटोल जाने छ, बुटोल जाने छ। छोरी मान्छे रातिमा एक्लै हिँड्न दिँदैनन्, बहिनीसँग आएकी छु बहिनी सानी छ, बहिनीसँग आएकी छु बहिनी सानी छ।
यो गीतको बारेमा पनि थोरै भनिदिनुहोस् न, कसको लय शब्द के हो, कसको स्वर छ?
यो चाहिँ दिनेश पाण्डे भाइ र मैले नै गाएको गीत हो, दिनेश पाण्डेकै लय शब्द होइन। अनि यो गीतले चाहिँ खास गरेर के हुन्छ भने यो टाढा टाढाको यात्रा गर्दाखेरि केटा मान्छेहरूलाई के हुन्छ भने साइडमा चाहिँ राम्रो केटी पर्दै हुन्थ्यो होइन जस्तो लाग्ने, तर केटीहरूलाई चाहिँ त्यो अब केटाहरू नपर्दै हुन्थ्यो। अब त्यो भएर आफू चाहिँ असुरक्षित भएको जस्तो महसुस हुने खालको त्यस्तो खालको होइन, रातिमा हिँड्दाखेरि विशेष गरेर होइन, त्यही नै समेटेको छ यसमा चाहिँ, त्यस्तो खालको छ।
त्यो समेटेर गीत तयार गरेको छ है।
हजुर।
अब हामी के यस्ता प्रसङ्ग राख्दैछौँ, यस्तो भइदिएको भए भन्ने के आफूलाई सुन्दा झट्ट सुन्दाखेरि अनौठो लाग्छ होइन, हाँसो पनि उठ्छ। त्यही भएर रमाइलोको लागि केही प्रश्न गर्दैछु मैले। गाडीहरू के हुन्छ नि, यातायातका साधनहरू नभइदिएको भए के हुन्थ्यो होला?
हजुर। नभइदिएको भए आफै हिँड्नु पर्थ्यो नि,
आफै हिँड्नु पर्थ्यो होइन।
टाढा टाढाको त कल्पना मात्रै हुन्थ्यो, हिँडेर पुग्न सकिन्थेन नि होइन।
जस्तो के हुन्छ नि, मानिसले घाँस खाने होइन, अनि जनावरले भात खाने भयो भने के होला?
अब कसरी सोचौँ, जनावरले भात खान्थ्यो अनि भात त खान्छन् होइन, उनीहरूले नखाने होइन, मान्छेले घाँस खान्थ्यो भने के बाख्रा जस्तै गराउँथ्यो।
बाख्रा जस्तै गराउँथ्यो होला है। ल ठिक छ। अनि गीत गाउने प्रचलन नै नभइदिएको भए, जस्तो गीत भन्ने नै नभएको भए के हुन्थ्यो होला?
अब त्यो नभएको भए
के गर्नुहुन्थ्यो यहाँले?
मैले के गर्थेँ, अब हामी नाटकहरू त हुन्थ्यो होला नि, सडक नाटकहरू के त्यही नै हुन्थ्यो होला, नाटक गरिन्थ्यो होला।
नाटकहरू गरिन्थ्यो है।
अँ त्यही नै हो।
ठिक हो। अनि दिनभरि सुत्ने, रातभरि उठ्ने अनि काम गर्ने चलन, अथवा हुन्छ नि त्यो दिनमा जुन लाग्ने रातमा घाम लाग्ने भयो भने के हुन्छ होला?
अँ त्यही ठ्याक्कै उल्टो चलन नै चलिरहेको हुन्थ्यो, त्यही नै हुन्थ्यो,
अचम्म त हुन्थ्यो होला नि है।
अचम्म हुन्थ्यो।
ल ठिक छ। अनि तपाईँ बाटोमा हिँडिरहनु भएको छ होइन, कोही तपाईँलाई देखेर एकदमै बिल्ला गरेर हाँस्यो भने के गर्नुहुन्छ?
हजुर। अब यस्तो हुन्छ कि अब देखेर हाँस्यो बोलेको छैन होइन, त्यहाँ धेरै सोचिन्छ कि अब मलाई के देखेर भन्दा आफ्नो अब केही बिग्रिया कि होइन, कतै केही लगायो केही बिग्रिया कि म त्यस्तो देख्दाखेरि हाँस्नु लाग्ने टाइपको पो छु कि भनेर आफैलाई सोचिन्छ कि त्यहाँनिर।
जस्तो तपाईँ बाटोमा हिँडिरहनु भएको छैन, कोही मान्छे आयो होइन, उनीहरू नचिन्जानु केही पनि उ छैन कि, बाटोमा एकदम एक्लै हिँडिरहेको बेला आएर चड्याममा हान्यो भने के रियाक्सन हुन्छ होला यहाँको?
त्यसलाई फर्काउने भन्ने हुँदैन, तर मैले के गरेँ भन्ने चाहिँ त सोचिन्छ होला होइन, फर्काउँदाखेरि डर लाग्ने हो कि होइन, पहिला त डरै लाग्छ यो मान्छे कस्तो खालको त्यो सोचिन्छ होइन, कि त उसको मानसिक नै ठिक नभएको हुनसक्यो, धेरै कुरा आउँछ त्यहाँनिर नि।
पहिला डर लाग्छ। बिहान उठ्दाखेरि तपाईँ केटा बन्नुभयो भने के गर्नुहुन्छ?
मलाई त लाज लाग्थ्यो।
कहिलेकाहीँ भुपु प्रेमीको प्रोफाइल खोलेर हेर्नु भएको छ?
हेर्छु अनि हेर्छु कहिलेकाहीँ नै हुँदैन।
हेर्नुहुन्छ? अहिले पनि हेर्नुहुन्छ? फेरि भेटौँ हुँदैन? हुँदैन है। ल ठिक छ। अनि कसैसँग एकपटक प्रेम छुटेर फेरि लभ परेको छ
हजुर। त्यस्तो छैन, एकचोटि अब पिरम छुटिसकेपछि त फर्केर किन हेर्ने, रिप्लेस पो गर्ने हो त त्यहाँ त।
है? यदि तपाईँलाई पूर्व प्रेमीले बिहेको प्रस्ताव फेरि गर्यो अथवा उसँग छुटिसकेको छैन, ऊ आएर फेरि बिहेको प्रस्ताव गर्यो भने के भन्नु?
अब उसको घरमा बुढी छ, त्यो माथि त लाने कुरै सम्भवै छैन।
सम्भवै छैन है।
छैन।
ल ठिक छ। स्टेजमा तपाईँ गीत गाइरहँदाखेरि होइन, त्यो पलमा तपाईँले गीत गाउँदा गाउँदै गर्दा सबै मान्छे उठेर हिँड्यो भने
हजुर। त्यहाँ एकदमै नरमाइलो हुन्छ नि त्यो त।
नरमाइलो फिल हुन्छ है? के सोच्नु के होला त्यो भयो भने?
आफूलाई अब म त कति कमजोर छु जस्तो लाग्छ होइन, अब मेरो गीतै राम्रो भएन जस्तो लाग्छ, आफूसँग भएको कला चाहिँ कुनै उ नै नभयो जस्तो लाग्छ कि।
तपाईँलाई कसैले मोबाइल नेट बिना होइन, मोबाइल नेट बिना कसैले एक दिन कटा भनेर भन्यो भने सक्नुहुन्छ?
सक्छु, एकदमै सक्छु, त्यो सक्छु त्यो त।
मजाले सक्नुहुन्छ। कसरी बिताउनुहुन्छ त्यो दिन?
त्यो दिनहरू त पुस्तकहरू पढ्छु म फेरि।
पुस्तक पुस्तक लभर
हजुर, उपन्यासहरू पढ्न मनपर्छ नि त मलाई।
ओके, यो सेगमेन्ट पनि हामी सकाइसकेका छौँ। अब हामी अर्को सेगमेन्टमा प्रवेश गर्नेछौँ। त्योभन्दा अगाडि फेरि अर्को गीत सुनौँ है।
हस्, कुन सुनौँ अब? कोरियन साडी भनिहालेँ। अहिले चाहिँ हामीले त्यसलाई हाम्रो युट्युब च्यानलबाटै सानोको माया भनेर राखेका छौँ होइन, हाम्रो युट्युब च्यानलबाट फालेका छौँ।
हजुर
सर्जक हुनुहुन्छ शरद पाण्डे। शरद पाण्डेको लय शब्द अनि मेरो चाहिँ स्वर, मेरो र अनि खुमन अधिकारी दाईको स्वरमा रहेको गीत थियो।
हजुर।
धेरैले माया गरिदिनु भएको थियो, त्यसबाट चाहिँ इन्दिरा गैरी भनेर धेरैले चिन्नु भएको थियो होइन। त्यही गीत नै गाउन चाहन्छु। हिमालमा नाच्ने त्यो डाँफे चरी तराईमा झरेन, लाखौँमा एउटै मेरो सानो छन् अरू मन परेन। हिमालमा नाच्ने त्यो डाँफे चरी तराईमा झरेन, लाखौँमा एउटै मेरो सानो छन् अरू मन परेन। हे आज दिदी हे चिटिक्कै छिन् शिरमा शिर फुल लाएर, आज दिदी हे चिटिक्कै छिन् शिरमा शिर फुल लाएर, हुने खाने भिनाजुको माया पाएर, हुने खाने भिनाजुको माया पाएर, हुने खाने भिनाजुको माया पाएर, ओए ठुली दिदी हुने खाने भिनाजुको माया पाएर। हाय शिर फुला झल ला झल्काउँदै नाच मायालाई, कम्मर ढल ढल ढल्काउँदै नाच मायालाई, कम्मर ढल ढल ढल्काउँदै नाच मायालाई।
दर्शकवृन्द, आज हामी लोक तथा दोहोरी गायिका इन्दिरा गैरीसँगको कुराकानी राख्यौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सनुहोला। अनि अन्त्यमा भन्न चाहन्छु, हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँलाई धन्यवाद। अनि यतिन्जेलसम्म साथको लागि गायिका इन्दिरा गैरीलाई पनि धन्यवाद दिन चाहन्छु। आगामी बसाइमा अर्को कलाकारको साथमा म आउनेछु। म कार्यक्रम प्रस्तुता सौरभ मरासिनी आजलाई बिदा हुन्छु। नमस्ते।